Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आजको अङ्कमा हामीसँग हुनुहुन्छ दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई। आजको बसाइमा हामी विशेष गरी उक्त गाउँपालिकाले पछिल्लो समय गर्दै आएका विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर आजको छलफल अगाडि बढाउनेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार।
पछिल्लो समय कर विवाद निकै नै चुलिएको छ देशमा। यहाँले चाहिँ के केमा कर बढाउनु हो?
हामीले हाम्रो गाउँपालिकालाई समृद्ध बनाउनका लागि धेरै कुरामा हामीले कर बढाइरहेका छैनौँ। नागरिकहरूको मन दुखाएर विकास गर्नुपर्छ भन्ने मान्यता पनि राखेका छैनौँ र कर अनिवार्य हो। कर जनताहरू कर नतिर्ने होइनन्, कर तिर्छन्, तर कर केका लागि भन्ने कुरा पहिलो गाउँपालिकाले प्रश्न पार्न सक्नुपर्छ। र हामीले ल्याएको बजेटमा चाहिँ हामीले तपाईँहरूले तिरेको करको अंश, हामीले गर्ने गाउँपालिकाको विकास, तपाईँ अथवा तपाईँको वार्डमा गरेको विकासको प्रत्येक योजनामा यति यति रुपियाँ अथवा यति यति रुपैयाँको दरले तपाईँले तिरेको करबाट बजेट परेको छ भनेर हामीले करको दर परेको बजेट विनियोजन गर्दा पनि छुट्याएर देखाइदिएका छौँ। र हामीले कर बढाएको भनेको दुई तिनवटा कुरामा मात्रै। जुन बसाइँ सराई जानुहुन्छ, हाम्रो गाउँपालिकाको लाखौँको जग्गा जमिनहरू, सयौँ रोपनी जग्गा जमिनहरू माया मारेर जो बसाइँ जानुहुन्छ उहाँहरूलाई हामीले बसाइँ सराईको कागज दिँदाखेरि, सिफारिस दिँदाखेरि हामीले कर बढाएका छौँ। बसाइँ सरेर जो हाम्रो गाउँपालिकामा फिर्ता हुनुहुन्छ उहाँहरूको घटाएका छौँ। बसाइँ सरेर हाम्रो गाउँपालिकामा जो आउनुहुन्छ उहाँहरूको लागि हामीले 100 रुपियाँ गरेका छौँ। जो बसाइँ जानुहुन्छ उहाँहरूको लागि हामीले 1000 रुपियाँ गरेका छौँ, किनभने उहाँ सम्पन्न नभई जानुभएको छैन र गाउँपालिकालाई आफ्नो त्यत्रो सयौँ रोपनी आफ्नो थाक थलो माया मारेर जानुहुन्छ भने 1000 रुपियाँ तिर्नु ठुलो कुरा होइन। त्यस कारणले हामीले 1000 रुपियाँ चाहिँ त्यसमा चाहिँ राखेका छौँ। अन्य कुरामा हामीले धेरै करहरू बढाएका छैनौँ। जुन पहिला थियो त्यो करलाई हामीले त्यसैलाई कन्टिन्यू गरेका छौँ।
देशव्यापी रूपमा बढेको करको विषयमा चाहिँ यहाँको धारणा के छ? बढ्नु हुन्छ कि हुँदैन?
जति भोल्युममा बढेको छ त्यो त्यत्रो ठुलो मात्रामा बढाउन आवश्यक थियो जस्तो मलाई लाग्दैन। सङ्घीयताको जरा भनेको स्थानीय तह हो। अहिले गाउँपालिका र नगरपालिका हो। देश सङ्घीयतामा गएको 1 वर्ष 2 वर्ष मात्र हुँदैछ। यति बेला जनतालाई फेरि पनि मारमा पार्ने गरी जुन जोगी आए पनि कानै चिरेको भने जस्तो कर बढाएर जनताको मन दुखाउनु हुँदैन थियो जस्तो लाग्छ। र कर बढाउने हो भने जनतालाई सुशिक्षित गर्न आवश्यक छ। किन कर बढायौँ, कर बढाउँदै गर्दा यो करको उपयोग कहाँ हुँदैछ भन्ने कुरा प्रश्न सरकारले देखाउन सक्नुपर्छ।
अनुगमनमा पनि अलिकति कमजोरी देखियो नि, कसले अनुगमन गर्ने? स्थानीय सरकारहरू मनोमानी रूपमा चाहिँ कर बढाइरहेको अवस्थामा अनुगमन कसले गर्ने? जस्तो हामीले पूर्वको केही नगरपालिका हेर्ने हो भने उनीहरूले कर बढाएको शीर्षक फरक छ, पश्चिमतिर हामी कैलालीतिर जाने हो भने उनीहरूले बढाएको करको शीर्षक फरक छ, होइन? यसको अनुगमन कसले गर्ने?
यो कर बढाउन आफैमा चाहिँ राम्रो होइन, मैले अघि पनि भने, र यसको अनुगमन एउटा संरचना बन्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय गरेर एउटा अनुगमन गर्ने संरचना बन्न आवश्यक छ। होइन भने चाहिँ यो जथाभावी तरिकाले बढाइएको करले चाहिँ राम्रो गर्छ जस्तो मलाई लागिरहेको छैन। त्यसले पनि हामीले चाहिँ अलिकति छलफल गर्न आवश्यक छ। यसमा सङ्घीयतामा हामी जाँदै गर्दा संरचनाहरू खडा नगरी गएका छौँ, त्यसको चाहिँ ऊ पनि हो, यो परिणाम पनि हो यो। त्यसैले कर बढाउनु पर्छ र कर पारदर्शी पनि हुनुपर्छ। म सामान्य एउटा उदाहरण दिन चाहन्छु तपाईँलाई। हामीले यसपालि गाउँपालिकाले फर्च्योट गर्दै गर्दा, योजनाहरू फर्च्योट गर्दै गर्दा झन्डै झन्डै 60 लाख रुपियाँ हामीले करको दायरामा लिएको छौँ। जुन उपभोक्ता समितिहरू हुनुहुन्थ्यो, व्यवसायीहरू हुनुहुन्थ्यो, उहाँहरू मार्फत हामीले 60 लाख रुपियाँ कर चुक्ता गरेका छौँ। तर योभन्दा पहिला त्यो हुँदैन थियो रहेछ, भ्याट बिल काट्ने, तर त्यसको चाहिँ कुन कम्पनीबाट भ्याट बिल काटियो भन्ने कुराको यहाँ हेर्ने ऊ छैन, संरचना छैन। जुन आन्तरिक राजस्व कार्यालय छ उसले कुन कम्पनीले कतिवटा बिल प्याड छापो भन्ने दस्तावेज पनि उहाँ राख्दैन रहेछ। त्यस कारणले जुनै भ्याट बिल काटे पनि यहाँ आएर देखाउनु पर्ने, जस्तो एउटा प्रक्रिया एउटा चाहिँ त्यो बनाए संरचना बनेदेखि कर देशमा नउठेको होइन, उठ्छ, तर चाहिँ पारदर्शिता छैन।
गाउँपालिकामा गत वर्ष यहाँले कति बजेट ल्याउनु भएको थियो, कति फ्रिज भयो अथवा अहिलेको नयाँ बजेट कति छ?
हामीले 32 करोडको बजेट ल्याएको थियौँ र हामीले गत वर्ष हामीले फ्रिज गरेनौँ।
गत वर्षको
हाम्रो कुनै पनि काम के अरे बजेट योजना फ्रिज भएर गएन, किनभने हामी गाउँपालिका बनाउनका लागि जनप्रतिनिधि भएर त्यहाँ गएका छौँ। त्यसैले त्यो काम गर्नका लागि हामी प्रतिबद्ध छौँ र हामी यो चाहिँ काम गर्नका लागि असारे बजेट जस्तो यहाँ भनिन्छ नि, पत्र पत्रिका सञ्चार माध्यमहरूमा आउँछ, हामीले त्यो पनि गऱ्यौँ। हामीले टाइममा काम सक्यौँ, टाइममा योजना ल्यायौँ, टाइममा बजेट ल्यायौँ। हामी असार 14 गते निर्वाचन पछाडि हामी 21 गते निर्वाचित भयौँ। हामीले 30 गते बजेट ल्याएका थियौँ र त्यो 30 गते बजेट ल्याएपछि हामीले तुरुन्तै कार्यान्वयनतिर गयौँ र त्यो हामीले सम्पन्न गरिसकेका छौँ। हामीले एक वर्षमा गर्ने नीति तथा कार्यक्रम र बजेट हामीले जसरी ल्यायौँ, एक वर्षभित्र गर्ने कामको जुन खाका लिएको थियौँ त्यो खाका हामीले पुरा गरेका छौँ।
अहिलेको वर्ष कति आएको छ बजेट गाउँसभाबाट?
यसपालि पनि 44 करोड को बजेट हामीले लिएको छौँ र बढ्नुभन्दा पनि सामाजिक सुरक्षा भत्तासहितको बजेट जोड्दा हाम्रो 44 करोडको बजेट छ र त्यो बजेट पनि हामी सुरु गरिसकेका छौँ।
बढ्यो पोहोरको भन्दा?
हामी काम गर्नका लागि आतुर छौँ र गाउँको नागरिकहरू, जनताहरू, सबै राजनैतिक दलहरूको समन्वयमा हामी बजेटहरू कार्यान्वयन गर्दै लगिरहेका छौँ। त्यसैले यो कार्यान्वयन गर्न फ्रिज हुन्छ भन्ने चाहिँ यो पहिला सङ्घीयता आउनुभन्दा पहिला केन्द्रीय सरकारले, नेपाल सरकारले छुट्याएको बजेट जसरी फ्रिज हुन्थ्यो त्यो अहिले स्थानीय तह बनिसकेपछि त्यो समस्या छैन।
अहिलेको नयाँ बजेटमा योजनाहरू के के राख्नु भएको छ जुन योजनाले चाहिँ जनताहरूको मन छुन सकोस्?
होइन, हामीले धेरै कुरा हाम्रो खोटाङ जिल्लाको, त्यो पनि दिप्रुङ चुइचुमा गाउँपालिका जहाँको अध्यक्ष म छु, त्यो गाउँपालिका अलिकति ठगिएको गाउँपालिका हो, सदरमुकामको नजिकै, तर विभिन्न विकास निर्माणहरूबाट पछाडि परेको गाउँपालिका हो। त्यसैले त्यो गाउँपालिकाको विकास निर्माण गर्नुपर्छ भनेर हामी लागेका छौँ। प्रमुखता हामीले बाटो र पुल पुलेसा सिँचाइहरूलाई ध्यान दिएका छौँ र हामीले गाउँपालिकाको अब बाटो मात्र बनाएर हुँदैन, कुलो मात्र बनाएर मात्र पनि हुँदैन, त्यो बाटोबाट सामान पनि जानुपर्छ। त्यो बाटो हामीले खनेर मात्र हुँदैन। मधेसबाट आउँदा ट्रकहरू भरिएर आउने, चाउचाउ र रक्सीहरू बोकेर आउने, अनि मधेस फर्किँदा त्यो ट्र्याक्टर खाली जाने अब हुनु हुँदैन। त्यसैले हामीले कृषि क्षेत्रलाई पनि अलिकति प्रोत्साहन गर्नुपर्छ। कृषि क्षेत्रबाट हाम्रो गाउँपालिकालाई चिनाउनुपर्छ र हामीले अब उत्पादन बाहिर पठाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यसमा कारण हामीले कृषि क्षेत्रमा पनि बजेट विनियोजन गरेका छौँ। अर्को चाहिँ हामीले उद्योग, अब गाउँपालिका स्थानीय सरकार हो भनेको छ, स्थानीय तहलाई स्थानीय सरकार मानेपछि उद्योग बेगरको स्थानीय सरकार बन्न सक्दैन। अब आफ्नो आय आर्जन, अहिले आफ्नो आय आर्जन नभएको कारण जनतालाई कर उठाउनु पर्यो, अघि तपाईँले सोध्नु हुँदै थियो। त्यस कारणले आफ्नो आय आर्जन गर्ने बाटो के हो, इन्कम सोर्स के हो, गाउँपालिकालाई चाहिँ टिकाउने इन्कम सोर्स के हो, सङ्घीयतालाई बलियो बनाउने इन्कम सोर्स के हो नेपालको, त्यतातिर हामी जान आवश्यक छ। हामी चाहिँ गरिबीले ठग्यौँ भन्दैछौँ, गरिबीको अब निराकरण कसरी हुन्छ त, रोजगारी सिर्जना कसरी गर्ने, हामी त्यतातिर पनि गएका छौँ। र यसपालि हामी चाहिँ भेनियर उद्योग, प्लाइवुडको पहिलो कच्चा पदार्थ उत्पादन गर्ने भेनियर उद्योगतिर हामी लागेका छौँ र 40 लाख रुपियाँ विनियोजन गरेका छौँ हामीले भेनियर उद्योग उत्पादन गर्नका लागि, सिर्जना गर्नका लागि। त्यसैले अब गाउँपालिकाहरूले रोजगारीको पनि सिर्जना गर्नुपर्छ। रोजगारीको, बेरोजगारहरूको डाटा सङ्कलन गर्ने मात्रै होइन स्थानीय सरकार, अब त्यो बेरोजगारको डेटा हामीले जुन सङ्कलन गर्छौँ, बेरोजगारीको सङ्ख्या जुन छ त्यसलाई घटाउँदै लाने जिम्मेवारी पनि स्थानीय सरकारको हो।
म यहाँलाई एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जाँदैछौँ। आदरणीय दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ हामी। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ दिप्रुङ चुइचुमा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई। आज हामी उक्त गाउँपालिकाका विकास निर्माणका गतिविधिमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई।
हस्।
जस्तो म कृषितर्फ आउन चाहेँ, कृषिमा चाहिँ यहाँले कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर योजनाहरू अगाडि सार्नु भएको छ?
कृषिको क्षेत्रमा भन्नुपर्दा हाम्रो गाउँपालिका खोटाङ जिल्लाकै सबैभन्दा उर्वर भूमि गाउँपालिका हो। भूमि भएको गाउँपालिकाको त्यहाँ सिँचाइको अभाव पनि छैन, पानीको त्यत्रो ठुलो अभाव पनि छैन। जम्मा कृषकहरूलाई व्यावसायिक हामीले बनाउन सकेका छैनौँ। विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओहरू जानुभयो, ट्रेनिङ दिनुहुन्छ, उत्पादन गर्न चाहिँ फलाउन सिकाउनुहुन्छ, कुन भोल्युममा फलाउने भन्ने कुरा सिकाउनुहुन्न र त्यहाँ उत्पादन गरेर कहाँ लाने भन्ने कुरा सिकाइएको अहिलेसम्म रहेनछ।
हामी आफ्नो बाँच्नका लागि, आफू बाँच्नका लागि मात्र तिमीले साग रोप, तिमी अलैँची उत्पादन गर अथवा नस्पाती उत्पादन गर्न, इस्कुस उत्पादन गर्न भन्ने मात्र हामीले सिकायौँ। त्यसैले हामीले अबको हाम्रो अनुभव अब उत्पादनमा लगाउनुपर्छ भन्ने लगाएको छौँ। त्यसैले हामी अहिले चाहिँ गाउँपालिकामा अत्यन्तै उत्पादन हुन्छ, तर बिक्री गर्ने हाम्रो ठाउँ छैन। बिक्री गर्ने ठाउँ नभएको कारण कृषकहरू उत्पादन गर्न चाहनुहुन्न। आफू बाँच्नका लागि मात्रै, वर्षभरि आफूलाई खानका लागि मात्रै उत्पादन गर्दै हुनुहुन्छ। त्यसैले हामी अहिले कृषि सङ्कलन तथा कृषि सङ्कलन भण्डारण र बिक्री केन्द्र स्थापना गरेका छौँ हामीले गाउँपालिकाले। भनेको मतलब चाहिँ त्यहाँ कृषकहरूले अब उत्पादन गरेको सामान एक मुठा साग पनि त्यहाँ बिक्री हुन्छ, 2 केजी आलु पनि बिक्री हुन्छ, अदुवा कुहेर जाँदैन, बेसार कुहेर जाँदैन। र हामीले त्यो चाहिँ भण्डारण र बिक्री केन्द्र स्थापना गरेका छौँ, जहाँ कृषकहरूले बेच्नुपर्छ उचित मूल्यमा। त्यो सङ्कलन तथा भण्डारण भएको चिज गाउँपालिकाले तोकेको व्यक्तिले लगेर हामीले जुन भण्डारण केन्द्र जिम्मा लगाएका छौँ उहाँले लगेर सहरमा बेच्नुहुन्छ, ठुलो सहरहरूमा बेच्नुहुन्छ। भनेको कृषकहरूको नजिकको बजार चाहिँ त्यो सङ्कलन भण्डारण र बिक्री केन्द्र हो।
गरिबी निवारणको पक्षमा अलिकति जाउँ। गरिबी निवारणको विषयलाई चाहिँ यहाँले कसरी आफूले लिनुभएको छ र कसरी एड्रेस गर्दै हुनुहुन्छ त्यहाँका गरिब जनताहरूलाई, कसरी उहाँहरूलाई चाहिँ न्यूनीकरण गर्दै हुनुहुन्छ अथवा गरिबबाट मुक्त बनाउनको लागि चाहिँ यहाँको कदम के हुनेछ?
हामीले कृषिलाई जोडेर गरिबहरूलाई को आय आर्जनमा हामीले जोड दिइरहेका छौँ। यति बेला हामीले यस गएको वर्षको बजेट पनि कृषकहरूलाई, गरिबभन्दा गरिब कृषकहरूलाई लक्षित गरेर दलित, जनजाति, महिला, विदेशबाट फर्केर आएका युवाहरूलाई लक्षित गरेर वितरण गरेका छौँ। जो विदेशमा गएर सम्पत्ति कमाएर आउनुभएको छ र त्यो सम्पत्ति उहाँहरूले फेरि त्यो सम्पत्ति उहाँहरूले छोराछोरी पढाउने नाममा आफ्नो श्रीमतीलाई लिएर एउटा कोठामा बसेर, काठमाडौँको एउटा कोठामा अथवा गाईघाटको एउटा कोठामा बसेर खर्च गरिरहनु भएको छ। त्यो गर्मीमा कमाएर लिएको पैसा खर्च गरिरहनु भएको छ। आफ्नो सयौँ रोपनी जग्गाहरू उहाँहरूले माया मार्नु भएको छ। उहाँहरूलाई हामी फिर्ता गर्न चाह्यौँ। त्यसरी हामीले पोहोरदेखि योजना सुरु गरेका छौँ। गरिब विपन्न जो विदेशबाट वैदेशिक रोजगारबाट फर्केको युवाहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कृषि क्षेत्रमा आकर्षित गरेका छौँ र हामीले त्यो योजना पनि गरेका छौँ। पोहोर 10 जनालाई हामीले गऱ्यौँ। 10 जना विदेशबाट गएर आएका युवाहरूलाई हामीले कृषि क्षेत्रमा लगाएका छौँ। उहाँहरूको 50%, गाउँपालिकाको 50% लगानीमा उहाँहरूलाई कृषि क्षेत्रमा हामीले लगेको छौँ र उहाँहरूले उत्पादन सुरु गर्न थाल्नुभएको छ। त्यसरी नै हामीले बाँडेका सम्पूर्ण योजनाहरू, कृषि क्षेत्रमा बाँडेको उत्पादनमूलक योजनाहरू हामीले गरिबलाई दिएको छौँ र उहाँहरूलाई चाहिँ त्यहीँ उत्पादन गरेर त्यहीँ बाँच्न सक्ने, त्यहीँ जिउन सक्ने, उहाँहरूको कमाइ त्यहाँ बेच्न सक्ने बनाउन हामी लागिरहेका छौँ।
वैदेशिक रोजगारमा जाने जति पनि युवा जनशक्तिहरू हुनुहुन्छ, धेरैजसो अहिले त हाम्रो नेपालको जुनसुकै गाउँ कुना कन्दरमा हामी जाने हो भने युवा जनशक्ति भेट्नलाई एकदमै गाह्रो छ। यहाँकोमा पनि त्यही होला होइन लगभग। त्यो जनशक्ति जो चाहिँ वैदेशिक रोजगारमा जान चाहने जनशक्ति छ, त्यो उहाँहरूलाई निरुत्साहित गर्नको लागि चाहिँ केही त्यस्तो कदमहरू यहाँले अगाडि सार्नु भएको छ?
होइन, हामीले रोजगारी सिर्जना नगरी, हामीले उहाँहरूलाई प्रोत्साहन नगरी, कृषि क्षेत्रमा उहाँहरूलाई लालायित नगराई, उहाँहरूले बाँच्नका लागि, आफ्नो परिवार बचाउनका लागि, छोराछोरी पढाउनका लागि पनि जानुपर्ने बाध्यता छ। त्यसैले हामीले उद्योग सिर्जना गर्छौँ भन्दैछौँ। कृषि क्षेत्रमा हामी लागि परेका छौँ होइन। हामीलाई विदेशी संस्था स्विस सरकारले पनि सहयोग गरिरहनु भएको छ अहिले कृषि क्षेत्रमा। हामी त्यही भएर उहाँहरूलाई निरुत्साहित, विदेश जानुहुन्न, नेपालमै बाँच्नुपर्छ, नेपालमै कमाउन सकिन्छ र नेपालमै उत्पादन गरेर नेपालीलाई बचाउन सकिन्छ भन्नेतिरै हामी लागिरहेका छौँ। तपाईँलाई म भन्न चाहन्छु, यहाँ नेपाली मर्दा श्रद्धाञ्जली दिनका लागि पनि फुल किनेर ल्याउनुपर्छ। विदेशी फुलले हामीले पशुपतिमा गएर श्रद्धाञ्जली दिइरहेका छौँ। भाइटिका आउँछ, सबैभन्दा ठुलो नेपालीहरूको महान चाड, इन्डियादेखि सयपत्रीको फुल नल्याई यहाँ हाम्रो चाड सम्पन्न हुँदैन। परिस्थिति यस्तो छ। त्यसैले हामीले फुल रोप्न सिकायौँ, आफ्नो गलामा लाउन मात्रै सिकायौँ। त्यसैले अब त्यो मात्र होइन, हामीले बाहिर भित्र बिक्री गर्नका लागि सम्म भ्याउने गरी उत्पादन गर्नुपर्छ भनेर हामी लागेका छौँ।
जस्तो बौद्धिक पलायनलाई जोडे म त्यही रोजगारीसँगै बौद्धिक पलायन, ओखलढुङ्गा खोटाङ एउटा आफैमा पनि बौद्धिक व्यक्तित्वहरूको एउटा जन्मस्थल पनि हो। हामीले नेपालको इतिहासमा हेर्ने हो भने त्यहाँबाट धेरै राम्रा व्यक्तिहरू पनि साहित्य क्षेत्रदेखि लिएर हाम्रो राजनीति क्षेत्रदेखि लिएर हाम्रो ब्युरोक्रेसीको उपल्लो दर्जासम्म पनि खोटाङबाट उत्पादन भएका जनशक्तिहरू हुनुहुन्छ। तर पनि त्यो बौद्धिक पलायन चाहिँ त्यहाँबाट रोक्नको लागि किन सकिरहेको छैन अथवा उहाँहरूलाई त्यहाँ फिर्ता पठाउनको लागि उहाँहरूको जुन जिम्मेवारी बोध गराउनको लागि यहाँले के पहल गर्नुभएको छ?
होइन, हामीले आह्वान गरेका छौँ कि गाउँपालिकामा हामीले 7वटा स्कुललाई नमुना विद्यालय स्थापना गर्छौँ भनेर हामी लागेको छौँ, जसमा हामीले कम्प्युटर शिक्षा लागू गरेका छौँ। यसै पालिदेखि हामीले कम्प्युटर शिक्षा लागू गरेका छौँ र सबै स्कुलमा हामीले कम्प्युटर वितरण गरिसकेका छौँ। हाम्रो भनाइ के हो भने अब बौद्धिक पढ्नका लागि, सिक्नका लागि विदेश जान आवश्यक छ, किनभने नेपालमा त्यो अनुसार उको पढाइ भएन। तर त्यो त्यहाँ सिकेको पढाइहरूको अब नेपालीले पनि सिक्न पाउनुपर्छ। जस्तै म बाहिर पढेर आउने अनि म नै पलायन हुने हो भने त्यो राम्रो भएन। अहिले त गाउँमा हेर्ने हो भने तपाईँको मलामी जाने मान्छे पाइँदैन, दुःख लाग्छ। मलामी अब छोरीचेली जानुपर्ने स्थिति छ, यो बाध्यता हो। अहिले कतिपय ठाउँहरूमा छोरीले चाहिँ दागबत्ती दियो भन्ने सुनिन्छ, त्यो संविधान त अधिकार पनि हो, तर बाध्यता पनि अहिले बन्दै गएको स्थिति छ। किनभने सबै युवाहरू, कमाउन सक्ने युवाहरू पलायन भइरहनु भएको छ। कोही कमाउने नाममा, कोही पढ्ने नाममा, कोही घुम्ने नाममा पलायन भइरहनु भएको छ। त्यसैले पनि बौद्धिक पलायनलाई पनि हामीले चाहिँ गम्भीरताको साथ लिएको छौँ र गाउँपालिकामा उहाँहरूको ऊर्जा, उहाँहरूले जानेको सिप अब लागू गर्नुपर्छ भनेर नै हामी लागेका छौँ।
सामाजिक सुरक्षाको विषय चाहिँ कस्तो छ यहाँको गाउँपालिकामा?
सामाजिक सुरक्षाको विषय धेरै गम्भीर छ। यो स्थानीय सरकार बनिसकेपछि धेरै अनुभव प्राप्त भएको छ। एक वर्षमा संरचना पनि नयाँ, हामी पनि नयाँ, जो जनप्रतिनिधिहरू छौँ सबै नयाँ छौँ। तथापि पनि यो तपाईँले सोधिरहनु भएको कुरालाई म एउटा केन्द्रबिन्दु बनाउन चाहन्छु। जुन कुरा वृद्ध भत्ता छ, नेपाली सरल भाषामा भन्दा वृद्ध भत्ता कसरी बाँडिने, त्यसको पारदर्शिता के हो भन्ने कुरा प्रश्न छैन।
म त्यही आउनु खोजेको।
कसरी बाँडिन्छ भन्ने कुरा प्रश्न छैन। म गाउँपालिकाको अध्यक्ष भएर आइसके पश्चात हामीले पारदर्शी गर्नलाई त्यसको डेटा अपडेट कहिले भएको रहेनछ, हामीले त्यसलाई गराइदिएको छौँ। अहिले हामीले बुझ्न चाहेका छौँ। त्यहाँ त कस्तो रहेछ भने जिम्मेवार मान्छेहरू, जिम्मेवार पार्टीका नेता साथीहरू, बाउ मरेको एक वर्ष भइसक्छ, पार्टी सभापति हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, तर बाउ मरेको एक वर्षसम्म उहाँ नै वृद्ध भत्ता थापिरहनुहुन्छ। त्यस्तो परिस्थिति छ गाउँमा। त्यसकारणले यो सामाजिक सुरक्षा भत्तालाई अलिक वैज्ञानिक तरिकाले वितरण गर्नुपर्छ। यसको डेटाहरू अपडेट भइरहनु आवश्यक छ। होइन भने चाहिँ यो चाहिँ नदिनु भन्ने कुरा होइन, वृद्धहरूलाई सम्मान गर्नुपर्छ, तर यो सम्मान गर्ने नाममा चाहिँ ठगी गर्नु हुँदैन, देशमा ठगी गर्नु हुँदैन। त्यसमा हामी लागेका छौँ।
जस्तो यहाँलाई एक किसिमको आरोप लाग्ने गर्छ त्यहाँ काङ्ग्रेसबाट विजयी हुनुभएको छ, अलिक बढी राजनीतिकरण गर्यो, काङ्ग्रेसीकरण गर्यो भन्ने खालको आम यहाँकै पार्टीभित्रका साथीहरूले पनि यो आरोप लगाउने गर्नुहुन्छ। किन लाग्छ यो आरोप यहाँलाई?
यसलाई यो म एउटा त स्वाभाविक भन्छु, राजनीतिमा यतिको चिरफार हुन्छ, आरोप लगाउनुहुन्छ, त्यसरी नै राजनीति हो। उहाँहरूले मलाई गाली गर्नु भएन भने पनि म पनि सचेत हुन आवश्यक चाहिँ हुँदिनँ। त्यसैले मलाई पनि मेरो पनि आलोचनाको आवश्यक छ। तथापि काङ्ग्रेसीकरण गर्यो भन्ने कुरालाई म मान्दिनँ। हामीले काङ्ग्रेसीकरण गरिरहेका छैनौँ। म तपाईँलाई एउटा सामान्य उदाहरण दिन चाहन्छु। मसँग प्रतिस्पर्धामा आउनुभएको निकटतम प्रतिद्वन्द्वी नेकपा एमाले, तत्कालीन नेकपा एमालेका साथी अर्जुन रोका हुनुहुन्थ्यो। उहाँ पनि अहिले उपभोक्ता समितिको अध्यक्ष भएर काम गरिरहनु भएको छ, बाटोको अध्यक्ष भएर काम गरिरहनु भएको छ। जुन जुन वडामा चाहिँ वडामा उपभोक्ता समितिहरू बनेर आयो त्यहाँ त्यहाँ हामीले योजना बनाएका छौँ। म त गाउँपालिकाको अध्यक्ष हो नि, म वडा अध्यक्ष हो र थोरै एमाले जितेको वडामा कम काम गर्ने, काङ्ग्रेसले जितेको वडामा धेरै काम गर्ने, ममा त्यो भेदभाव छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँको लहर मिलेको दाँत बिचमा कालो भयो भने के हुन्छ? एउटै मात्रै, सबै दाँत राम्रो, एउटै मात्रै दाँत नराम्रो भयो भने तपाईँ कहिले पनि हाँस्न सक्नुहुन्न, किनभने तपाईँको दाँतमा कुनै खोट छ एउटा दाँतमा। त्यस्तै हुन्छ त्यो मेरो गाउँपालिका। मैले एमालेबाट जितेको वार्डहरूमा मैले पक्षपात गरेँ भने त्यो गाउँपालिका समृद्ध बन्छ र सुन्दर बन्छ र? म त गाउँपालिकै सुन्दर समृद्ध बनाउन लागेको हो नि। त्यसैले त्यहाँको भोटर्सले पनि मलाई मतदान दिनुभएको छ नि, त्यहाँको नागरिकहरूले पनि हामीलाई माया गर्नुभएको छ नि। त्यसैले हामीबाट पक्षपात हुँदैन। यो राजनीति गर्नका लागि लगाइएको आरोप मात्र हो जस्तो लाग्छ।
अलिकति म यति सङ्घीयतातर्फै आउन चाहेँ। प्रदेश सरकारको भूमिका यहाँको गाउँपालिकामा कस्तो छ,
प्रदेश सरकार
कतिको समन्वय पाउनु भएको छ भन्न खोजेको मैले?
छैन। अहिलेसम्म प्रदेश सरकारले हामीलाई त्यति ठुलो सहयोग पनि गर्नुभएको छैन, गरेको छैन, समन्वय पनि छैन। एउटा त प्रदेश सरकार आफै अल्मलिएको जस्तो मलाई लाग्छ, भान हुन्छ। प्रदेश सरकार कहाँनिर अल्मलियो जस्तो लाग्छ भने एउटा त काङ्ग्रेसबाट निर्वाचित मैले त्यहाँको चाहिँ भएको म नाताले पनि काङ्ग्रेसबाट जितेको गाउँपालिकाको अध्यक्ष भएको हैसियतले पनि मैले त्यहाँको जित्नुभएको कम्युनिस्ट पार्टीबाट जित्नुभएको सांसदहरूलाई, माननीयज्यूहरूलाई बारम्बार अनुरोध गरिरहेको छु, तपाईँहरूले गाउँपालिकालाई, हाम्रो गाउँपालिकालाई सौतेनी व्यवहार नगर्नुहोला।
किनभने तपाईँ जिल्लै राम्रो बनाउनका लागि प्रतिनिधि हुनुभएको, निर्वाचित हुनुभएको, तपाईँलाई जनताले त्यसरी मतदान गरेका छन्। त्यो हो भने तपाईँहरूले हाम्रो गाउँपालिकालाई सौतेनी व्यवहार गर्न पाउनुहुन्न, मैले त्यो भनेको छु र उहाँहरूलाई बारम्बार अनुरोध हामी गरिरहेकै छौँ। तथापि पनि समन्वयको चाहिँ अभाव छ, त्यसमा चाहिँ लुकाउनु पर्ने कुनै कारण छैन। किनभने बजेट दिँदै गर्दा, प्रदेशले बजेट दिँदै गर्दा काङ्ग्रेसबाट निर्वाचित भएको गाउँपालिका र कम्युनिस्ट पार्टीले जितेको गाउँपालिकामा थोरै फरक छ। त्यसैले मैले उहाँहरूलाई आफैले प्रत्यक्ष पनि कुरा राखेको छु र उहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु यो सञ्चार माध्यमबाट पनि सरकारमा गइसके पछाडि, जनप्रतिनिधि भइसके पछाडि जात, पार्टी, धर्म, व्यक्ति, लिङ्ग हेर्ने हो भने जनप्रतिनिधिको चाहिँ गरिमा राख्न सकिँदैन। त्यसैले चाहिँ म पनि आफू मैले भनेको छु, अघि तपाईँले क्वेसन गर्नुभयो मलाई, तपाईँ पक्षपात गर्दै हुनुहुन्छ अरे, मैले प्रष्ट भनेको छु, म यति बेला काङ्ग्रेस होइन, म यति बेला मेरो पार्टी पनि छैन, मेरो धर्म पनि छैन, मेरो जात पनि छैन, मेरो लिङ्ग पनि छैन। त्यसरी काम गर्न सक्नु पर्यो। होइन भने त जनप्रतिनिधिको गरिमा कसरी राख्न सकिन्छ र सङ्घीयता कसरी जोगाउन सकिन्छ?
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। यहाँसँग लगभग अब 4 वर्ष बाँकी छ, 1 वर्ष बिताइसक्नु भएको छ होइन? अबको 4 वर्षमा यहाँको भावी योजनाहरू के के छन् उक्त गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनको लागि?
हामी गाउँपालिकालाई समृद्ध बनाउनका लागि लागेका छौँ र आएका छौँ। यो 4 वर्षमा हाम्रो स्पष्ट खाका छ, गाउँपालिकालाई हामीले छोडेर जाँदा पहिला कस्तो थियो, अहिले कस्तो बनायौँ भन्ने हामीले गरेका छौँ। हामी उद्योग बेगरको गाउँपालिका बनाउन सक्दैनौँ, त्यसैले हामी उद्योग सिर्जना गर्दैछौँ। पर्यटन बेगरको पनि, पर्यटकीय क्षेत्र बेगरको गाउँपालिका पनि बन्दैन। त्यसैले हामी निर्वाचित भएर आएको चाहिँ 6 महिना पछाडि नै हामीले हाम्रो वडा नम्बर 4 को बतासेको भिरचुङमा डाँडाबाट हामीले प्याराग्लाइडिङको परीक्षण उडान सकेको छौँ, सम्पन्न भइसकेको छ। सारङकोटमा उड्ने प्याराग्लाइडरहरू हाम्रो गाउँपालिकामा किन उड्न सक्दैन? त्यसमा हामीले त्यो व्यावसायिक गर्न कोसिस गरिरहेका छौँ, प्याराग्लाइडरहरूलाई झिकाउँदैछौँ, व्यावसायिकरण गर्न कोसिस गरेका छौँ। हामीले पुस 25 गते, गएको वर्षको पुस 25 गते हामीले प्याराग्लाइडिङको परीक्षण उडान सकेका छौँ। अर्को हाम्रो पर्यटकीय क्षेत्र भनेको दिप्लुङ झरना हो, जुन 176 फिट अल्गो छ, त्यसलाई यो छायामा परेको झरना हो। हामी त्यसलाई सौन्दर्यकरण गर्नका लागि, पर्यटक क्षेत्र बनाउनका लागि हामीले गएको वर्ष 25 लाख र यो वर्ष हामीले 20 लाख रुपियाँ विनियोजन गरेको छौँ र हामी आगामी आउने वर्ष यो पर्यटकीय क्षेत्र हामी सम्पन्न गरिसक्छौँ र हाम्रो गाउँपालिका घुम्नका लागि लायक बनाउन कोसिस गरिरहेका छौँ। हामी कम्तीमा पनि हामीले छोड्दै गर्दा यो गाउँपालिकाबाट जननिर्वाचित प्रतिनिधिको हैसियतले हामी बिदा हुँदै गर्दा हाम्रो गाउँपालिका हामी हेर्न लायक, बस्न लायक र हाम्रो गाउँपालिकाबाट बसाइँ सरेर गएका नागरिकहरूलाई आउन बाध्य बनाउन हामी लाग्छौँ।
हस्त सर, धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस्, मेरो पनि तपाईँलाई नमस्कार र यो च्यानलबाट, टिभी च्यानलबाट हाम्रो गाउँपालिकाको बारेमा जुन कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।